ललिता निवासको 114 रोपनी जग्गा शक्ति र पदको चरम दुरुपयोग गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको मुद्दामा पूर्व मन्त्रीदेखि पूर्व सचिवसम्म रहेका छन्। अख्तियारको इतिहासमै यति धेरै विरुद्धको यो पहिलो मुद्दा हो। अख्तियारले मुद्दामा प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छदार, अख्तियारका पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक पूर्वाधार सचिव दीप बस्न्यात, तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, तत्कालीन भूमि सुधार सचिव छविलाल पन्त, हाल चितवन जिल्ला न्यायाधीश तत्कालीन कानून उपसचिव विनोद कुमार गौतम लगायत विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको मुद्दामा 175 जना रहेका छन्। 175 मध्ये 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार शक्ति र पदको दुरुपयोग गरेको ठहर गर्दै मुद्दा दायर भएपछि सुशासनमा सुधारको संकेत भएको टिप्पणी गरिएको छ। यद्यपि जग्गा हिनामिनामा अन्यहरूको पनि नाम जोडिएको खबर यसअघि सार्वजनिक भएको थियो। सत्ता र शक्तिको आडमा कोही कसैलाई उन्मुक्ति दिनुले संशय पैदा भएको छ।
तर केही व्यक्तिमाथि मुद्दा चलाइएन, जग्गा फिर्ता गर्छौँ भनेकै आधारमा मुद्दा नचलाइँदाखेरि र त्यो मुद्दा नचलाइएका व्यक्तिहरू कुनै चाहिँ पार्टीप्रति नजिक देखिएको हुनाले को कारणले कहीँ राजनीतिक पूर्वाग्रह त छैन भन्ने चाहिँ शङ्का पनि चाहिँ उत्पन्न हुन सक्छ। यस सम्बन्धमा चाहिँ अख्तियारले सरकारवाला व्यक्तिहरू र सर्वसाधारण नागरिकहरूको चित्त बुझ्नु किसिमले प्रस्ट्याउनु चाहिँ अति जरुरी छ।
तर अख्तियारले पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव नेपाल तथा पूर्व मन्त्री एवं नेकपाका महासचिव विष्णु पौडेल र तत्कालीन मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा दायर गरेको छैन। यद्यपि अख्तियारले सम्बन्धित पूर्व प्रधानमन्त्रीहरूको प्रसंगमा अख्तियारको क्षेत्र बाहिर रहेको तर्क गरेको छ। राजनीतिक नेतृत्वसँगै बहालवाला न्यायाधीशलाई समेत अभियोग लगाइएको छ। तत्कालीन कानून उपसचिव रहनुभएका विनोद कुमार गौतममाथि 9 करोड 65 लाख बिगो माग दाबी गरेको छ। तर गौतम हाल चितवन जिल्ला अदालतमा बहालवाला न्यायाधीशमा कार्यरत हुनुहुन्छ। बहालवाला न्यायाधीशलाई प्रतिवादी बनाउनु संविधानको धारा 239 विपरीत भएको तर्क पनि गरिएको छ।
जहाँबाट उसको सोर्स अफ पावर आउँछ अख्तियारलाई यो अभियोग पत्र ल्याउनुको लागि धारा 239। धारा 239 ले के भनिदिएछ भन्दाखेरि यो न्याय परिषदको प्रभाव क्षेत्र बाहेकका मानिसहरूलाई भनेको छ। अहिले बहालवाला न्यायाधीशलाई जो न्याय जुरिडिक्सन उसको चाहिँ न्याय परिषदसँग पर्दछ र त्यो व्यक्तिलाई पनि यतापट्टि ल्याएर चाहिँ प्रतिवादी बनाएर प्रशासनिक हिसाबले अख्तियारले मुद्दा दायर गरेकोले यसबाट एउटा बुझ्न के सकिन्छ भने केही कमी कमजोरी आरोपपत्रमा छन् है।
अख्तियारको 29 वर्षे इतिहासमा अहिले दायर गरिएको मुद्दा सबैभन्दा ठूलो हो। शक्ति र पदको चरम दुरुपयोग गरेर सरकारी जग्गा हिनामिना गर्नेहरूको विरुद्धमा अख्तियार उभिनुले मुलुकमा कानूनी राज्यको आभास दिएको छ। यद्यपि अख्तियारबाट दोषी ठहर गरिएकाहरूलाई राजनीतिक आवरणमा चोख्याउने तिकडम नभएमा आगामी दिनमा पदको दुरुपयोग गर्नेहरू कानूनी कठघरामा पुग्नेछन् र मुलुकमा सुशासनको प्रत्याभूति हुन्छ कि भन्ने आशा पलाएको छ। माउन्टेन टेलिभिजनका लागि कानून ब्युरोको रिपोर्ट।
जुन ललिता जग्गा प्रकरणमा एउटा मुद्दा दायर गरेका छ, वास्तवमा यो एउटा साहसिक घटना चाहिँ मान्नुपर्ने हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासमा सुरुमा केही राजनीतिक नेतृत्व तहलाई कारबाही गरेको चाहिँ हैन इतिहास चाहिँ छ। त्यसपछि लामो समयसम्म सानातिना चाहिँ भ्रष्टाचारका मुद्दाहरूमा मात्रै अख्तियार चाहिँ अल्झिराखेको अवस्था थियो। अब अहिले आएर राजनीतिक नेतृत्व तह र प्रशासनिक तहका पनि उच्च पदस्थ अधिकारीहरू र विभिन्न तहका अन्य कर्मचारीहरू, त्यति मात्रै होइन, भूमाफियादेखि लिएर व्यावसायिक चाहिँ घरानाका चाहिँ व्यक्तिहरू जो चाहिँ भ्रष्टाचारमा संलग्न छन् अथवा भ्रष्टाचार गर्नमा सघाउ पुर्याएका छन्, उनीहरूलाई चाहिँ अब ठुलो बिगो सहितको चाहिँ मुद्दा दायर गरेको छ। वास्तवमा यो सुशासनतर्फको एउटा चाहिँ अहम कदम हो भन्ने जस्तो हामीलाई लाग्छ। किनभने राजनीतिक नेतृत्व तह नै वास्तवमा भ्रष्टाचारको जड हो भन्ने चाहिँ ट्रान्सप्यारेन्सीको चाहिँ मान्यता रहिआएको हो। प्रशासनिक तहबाट हुने भ्रष्टाचार ज्यादै ठुला हुँदैनन् भन्ने छ। ज्यादै ठुला भ्रष्टाचार जसलाई चाहिँ अब यो ग्रान्ड करप्सन पनि भनिन्छ, त्यसमा राजनीतिक नेतृत्व तहको संलग्नता बिना सम्भव हुँदैन भन्ने हो। त्यसमा अहिले अख्तियार यो अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगले जुन चाहिँ राजनीतिक नेतृत्व का विरुद्धमा, प्रशासनिक नेतृत्व तहका विरुद्धमा र चाहिँ माफियाहरू, जग्गा माफियाहरू, दलालहरू जो चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ भनौँ न त्यो दुइटै तहलाई, राजनीतिक तह र प्रशासनिक तहलाई चाहिँ एउटा चाहिँ पथभ्रष्ट हुनमा चाहिँ प्रोत्साहित गर्ने, दुरुत्साहित गर्ने चाहिँ हुन्। उनीहरू समेतलाई समेटेर जुन मुद्दा दायर भएको छ, यसले चाहिँ भ्रष्टाचार निवारणमा पनि केही सहयोग पुर्याउँछ। र अब चाहिँ के भनौँ भनेदेखिलाई चाहिँ राजनीतिक नेतृत्व तह पनि यदि चाहिँ गलत काम गरियो, अनियमितता काम गरियो र चाहिँ भ्रष्टाचार गरियो भनेदेखिलाई चाहिँ सत्ता र शक्तिको आडमा मात्रै संरक्षण हुन सक्दो रहेछ भन्ने चाहिँ पाठ सिकेको हुनुपर्दछ। त्यस्तै उच्च पदस्थ कर्मचारीहरूले पनि मन्त्री अथवा चाहिँ प्रधानमन्त्रीले निर्देशन दिँदैमा कानुन विपरीत काम गर्ने र चाहिँ मुलुकलाई चाहिँ घाटा पुर्याउने काम गरेमा जोगिन सकिँदो रहेछ भन्ने खालको पाठ पनि यो चाहिँ मुद्दा दर्ताको चाहिँ कारणले चाहिँ त्यो देखाएको चाहिँ छ। र यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिएका छौँ। यसले के हुन्छ भनेदेखिलाई अब आइन्दा चाहिँ कर्मचारीहरूमा पनि एउटा चाहिँ सचेतना जागेको हुनुपर्छ अथवा जाग्नुपर्छ भन्ने खालको चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ।
एउटा सुशासनको सङ्केत हो र नेपालमा जहिलेसम्म यो पद्धतिहरूको विकास भयो, राजनीतिक पद्धतिको राणा शासनपछि स्थायित्व कहिले पनि भएन र यहाँ स्टेट्सम्यानको जन्म पनि भएन र राष्ट्रबाट लाभ लिने मानिसहरू मात्रै यहाँ निस्किए र राष्ट्रलाई दिने मानिस कोही निस्किएन। त्यसले गर्दाखेरि त्यसतर्फ हेर्दाखेरि, त्यो दृष्टिकोणले हेर्दाखेरि म यसलाई सकारात्मक रूपमा लिन्छु यो अनुसन्धानलाई। र नेपाल सरकारको स्वामित्वमा भएको, त्यति बेला श्री 5को सरकारको स्वामित्वमा भएको जग्गाहरू यसरी व्यक्तिको नाममा दर्ता गराउने प्रक्रियाहरू र त्यसबाट लाभ लिने जुन कुराहरू देखिएको छ, त्यो अवश्य एक प्रकारले गर्नै नहुने, नैतिकता विपरीत एउटा काम हो र गुड गभर्नेन्सको लागि ठुलो च्यालेन्जको कुरा। नेपालमा प्रशासन छ कि छैन, नेपालमा रुल अफ ल छ कि छैन भन्ने कुराको एउटा शङ्का समेत भइसकेको अवस्था थियो अहिलेसम्म। नेपालमा हेर्नुहोस्, ब्युरोक्रेसी बलियो छैन, यहाँ ब्युरोक्रेसी इस्ट्याब्लिसै भएन कहिले पनि। जहिले पनि राजनीतिक नेतृत्वको यो प्रभावमा ब्युरोक्रेसी परिरह्यो। प्रारम्भदेखि नै 2007 सालदेखि नै यहाँ ब्युरोक्रेसी राजनीतिक नेतृत्वको प्रभावमा छ। राजनीतिक नेतृत्वले जे भन्छ, जे ठान्छ, जे उपयुक्त हुन्छ त्यही ब्युरोक्रेसीले गर्छ। ब्युरोक्रेसीको आफ्नो स्ट्यान्ड यहाँ छैन र नेपालमा यो हरेक जुन दलको सरकार बन्दछ त्यही दलको प्रभावमा यहाँको कर्मचारी तन्त्र हिँडेको देखिन्छ। यो हामीले यसका घटनाहरू हेर्ने हो भने काङ्ग्रेसको पालामा नेपाली काङ्ग्रेस नजिकका मानिसहरू सरकारमा तिनीहरूको हाली मुहाली हुने र कम्युनिस्ट सरकारको पालामा कम्युनिस्ट समर्थक कर्मचारीहरूको हाली मुहाली हुने र त्यस्तै प्रकारले कर्मचारीहरूको पदस्थापन हुने, कर्मचारीहरूको सरुवा हुने यावत कुराले गर्दाखेरि यो घटना घट्न गएको हो। आफ्ना पक्षका मानिसहरू, आफूलाई समर्थन गर्ने मानिसहरू र आफ्ना प्रशंसकहरूलाई राजनीतिक नेतृत्वले आफ्नो साथ लिएर यो काम गरेको भन्ने यो अनुसन्धानबाट मैले प्रारम्भिक रूपमा त्यो बुझेको छु।
ललिता निवासको 114 रोपनी जग्गा शक्ति र पदको चरम दुरुपयोग गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको मुद्दामा पूर्व मन्त्रीदेखि पूर्व सचिवसम्म रहेका छन्। अख्तियारको इतिहासमै यति धेरै विरुद्धको यो पहिलो मुद्दा हो। अख्तियारले मुद्दामा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका उपसभापति तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय कुमार गच्छदार, अख्तियारका पूर्व प्रमुख आयुक्त तथा तत्कालीन भौतिक पूर्वाधार सचिव दीप बस्न्यात, तत्कालीन भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ, तत्कालीन भूमि सुधार सचिव छविलाल पन्त, हाल चितवन जिल्ला न्यायाधीश तत्कालीन कानून उपसचिव विनोद कुमार गौतम लगायत विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। अख्तियारले दायर गरेको मुद्दामा 175 जना रहेका छन्। 175 मध्ये 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ।
भ्रष्टाचार निवारण ऐन 2059 अनुसार शक्ति र पदको दुरुपयोग गरेको ठहर गर्दै मुद्दा दायर भएपछि सुशासनमा सुधारको संकेत भएको टिप्पणी गरिएको छ। यद्यपि जग्गा हिनामिनामा अन्यहरूको पनि नाम जोडिएको खबर यसअघि सार्वजनिक भएको थियो। सत्ता र शक्तिको आडमा कोही कसैलाई उन्मुक्ति दिनुले संशय पैदा भएको छ।
तर केही व्यक्तिमाथि मुद्दा चलाइएन, जग्गा फिर्ता गर्छौँ भनेकै आधारमा मुद्दा नचलाइँदाखेरि र त्यो मुद्दा नचलाइएका व्यक्तिहरू कुनै चाहिँ पार्टीप्रति नजिक देखिएको हुनाले को कारणले कहीँ राजनीतिक पूर्वाग्रह त छैन भन्ने चाहिँ शङ्का पनि चाहिँ उत्पन्न हुन सक्छ। यस सम्बन्धमा चाहिँ अख्तियारले सरकारवाला व्यक्तिहरू र सर्वसाधारण नागरिकहरूको चित्त बुझ्नु किसिमले प्रस्ट्याउनु चाहिँ अति जरुरी छ।
तर अख्तियारले पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव नेपाल तथा पूर्व मन्त्री एवं नेकपाका महासचिव विष्णु पौडेल र तत्कालीन मुख्य सचिव लीलामणि पौडेल विरुद्ध मुद्दा दायर गरेको छैन। यद्यपि अख्तियारले सम्बन्धित पूर्व प्रधानमन्त्रीहरूको प्रसंगमा अख्तियारको क्षेत्र बाहिर रहेको तर्क गरेको छ। राजनीतिक नेतृत्वसँगै बहालवाला न्यायाधीशलाई समेत अभियोग लगाइएको छ। तत्कालीन कानून उपसचिव रहनुभएका विनोद कुमार गौतममाथि 9 करोड 65 लाख बिगो माग दाबी गरेको छ। तर गौतम हाल चितवन जिल्ला अदालतमा बहालवाला न्यायाधीशमा कार्यरत हुनुहुन्छ। बहालवाला न्यायाधीशलाई प्रतिवादी बनाउनु संविधानको धारा 239 विपरीत भएको तर्क पनि गरिएको छ।
जहाँबाट उसको सोर्स अफ पावर आउँछ अख्तियारलाई यो अभियोग पत्र ल्याउनुको लागि धारा 239। धारा 239 ले के भनिदिएछ भन्दाखेरि यो न्याय परिषदको प्रभाव क्षेत्र बाहेकका मानिसहरूलाई भनेको छ। अहिले बहालवाला न्यायाधीशलाई जो न्याय जुरिडिक्सन उसको चाहिँ न्याय परिषदसँग पर्दछ र त्यो व्यक्तिलाई पनि यतापट्टि ल्याएर चाहिँ प्रतिवादी बनाएर प्रशासनिक हिसाबले अख्तियारले मुद्दा दायर गरेकोले यसबाट एउटा बुझ्न के सकिन्छ भने केही कमी कमजोरी आरोपपत्रमा छन् है।
अख्तियारको 29 वर्षे इतिहासमा अहिले दायर गरिएको मुद्दा सबैभन्दा ठूलो हो। शक्ति र पदको चरम दुरुपयोग गरेर सरकारी जग्गा हिनामिना गर्नेहरूको विरुद्धमा अख्तियार उभिनुले मुलुकमा कानूनी राज्यको आभास दिएको छ। यद्यपि अख्तियारबाट दोषी ठहर गरिएकाहरूलाई राजनीतिक आवरणमा चोख्याउने तिकडम नभएमा आगामी दिनमा पदको दुरुपयोग गर्नेहरू कानूनी कठघरामा पुग्नेछन् र मुलुकमा सुशासनको प्रत्याभूति हुन्छ कि भन्ने आशा पलाएको छ। माउन्टेन टेलिभिजनका लागि कानून ब्युरोको रिपोर्ट।